नमस्कार, फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ र कार्यक्रम फेस टु फेसमा हामी समसामयिक विषयवस्तुमा रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। यो समयमा हामी यस्तै अतिथिसँग रहेर बहस गर्ने जमर्को गर्दैछौँ। एकजना अतिथि हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ। खास गरी आज हामी पशुपालन कृषिको विषयलाई अलि जोड दिन्छौँ र कुराकानी त्यसमै केन्द्रित रहन्छौँ। नेपाल दुग्ध उत्पादनमा आत्मनिर्भर छ, तर यो व्यवसाय व्यावसायिक रूपमा अझै पनि अगाडि बढ्न नसकेको हो कि भन्ने भान हुन्छ। उत्पादन किसानले गर्छन्, मूल्य पाउँदैनन्, उपभोक्ताले खरिद गर्छन्, बढी मूल्य तिर्नुपर्ने हुन्छ। यो बिचको जो अन्तर छ, बिचौलिया भन्ने शब्द पनि प्रयोग हुन्छ यो सन्दर्भमा, यसको प्रयोग बढी नै छ र सरकारको तर्फबाट किसानलाई गरिने सहयोग अनुदानका कुराहरू पनि अझै यो अन्यलमै छन्। कतिले पाइरहेका छन्, कतिले पाउनुपर्ने पाएका छैनन्। व्यवसाय डुबेको छ, व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको छ। अब यो अवस्था, यो समस्याहरू कसरी सिर्जना हुन्छ, राज्यले के कुरामा ध्यान दिनुपर्छ र किसानहरूको अहिलेको वर्तमान अवस्था कस्तो छ? साँच्चै नेपालले अब नेपाली कृषकहरूले दुध विदेशमा पठाउन सक्ने, बेच्न सक्ने स्थिति छ कि छैन अहिलेको सन्दर्भमा, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादक कृषक समाज नेपालका केन्द्रीय अध्यक्ष आनन्द न्युरी। उहाँसँग कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। आनन्दजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आराम।
अब नेपाल यो दुध उत्पादनमा साँच्चै आत्मनिर्भर छ कि यो चाहिँ भनिएको मात्रै हो?
अनिलजी, लगभग तपाईँको अहिले नेपाल दुधमा आत्मनिर्भरको नजिक छ। केही दिन अगाडि मात्रै हामी दुध सहकारीका साथीहरू र हामी व्यवसायिक किसानहरू मिलेर चितवन जिल्ला दुधमा आत्मनिर्भर जिल्ला भनेर घोषणा गर्ने कार्यक्रम गऱ्यौँ। र चितवन जिल्लामा त दैनिक 3 लाख लिटर दुध उत्पादन हुन्छ। यहाँ दैनिक 2 लाख लिटर जस्तो दुध यहीँ खपत छ भने 1 लाख लिटर काठमाडौँ, पोखरा, हेटौँडा गइरहेको छ। र अब समग्रमा भन्नुपर्दा अलिकति दुधको वितरण प्रणालीलाई राज्यले व्यवस्थित गर्न सक्यो भने अब नेपाल दुधमा आत्मनिर्भर छ।
अब योसँगै जोडेर पशुपालनमा सहजता कतिको छ तपाईँहरूलाई?
पशुपालनमा हामीलाई ठुलो समस्या छ अनिलजी। राज्यले गर्ने सहयोगहरू जस्तो अहिले कृषि कर्जा भनेको छ, यो कृषि कर्जा ठुला बडाले पाउने, जो ब्याङ्कर्सहरूसँग कमिसनको तपाईँको चाहिँ सौदाबाजी गर्न सक्नेहरूले पाउने, निमुखा किसानले नपाउने र सिधा सादा किसानले बीसौँ करोडको चाहिँ सम्पत्ति धितो जमानी दिँदा पनि तपाईँको चाहिँ 20-50 लाख रुपियाँ कर्जा पाउन पनि गाह्रो छ। नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कले त झन् किसानलाई हेपेको छ। बिमा पनि तपाईँको त्यति प्रभावकारी छैन। बिमा कम्पनीहरूले एकदम न्यून मूल्यमा बिमा गर्न चाहने, बिमा गरे पनि क्षतिपूर्ति दिन चाहने, यी कुराहरू समस्याहरू छन्। पशुवस्तुको औषधि उपचारमा पनि तपाईँको 100 रुपियाँको औषधिलाई यहाँ 1000सम्म मार्केटमा बेचिरहेका छन् यो कालाबजारीहरूले। यी विभिन्न कुराहरू, पशु उपचारमा दक्ष प्राविधिकहरूको उपलब्धताको कमी र यी सबै कुराले यावत रूपमा समस्या छन्। ती समस्याका बावजुद पनि हामी किसानहरू हरेस नखाइकन अगाडि बढेका छौँ र किन अब हामीले दुध बिना मानव जीवन सम्भव छैन भन्ने विश्वव्यापी मान्यतालाई बुझेका छौँ। त्यसकारण हामी जति अभाव, अन्याय, अत्याचार हामीमाथि दमन भए पनि हामी सङ्घर्षमा अहोरात्र।
अब यो कर्जाको विषयमा अलिक केन्द्रित हौँ। किसानहरूले चाहिँ अलिकति लगानी गरेर व्यवसाय गर्न चाहने जो हुनुहुन्छ उहाँहरूले कर्जा पाइन्छ, सरकारले दिन्छ भनेर सरकारले नीति कार्यक्रममा बजेटमा भनिराख्या पनि हुन्छ, नेताजीहरूले भन्नु पनि हुन्छ होइन, किसानकै लागि हो हामी भनेर। तर त्यो कर्जा लिने असहजताको बारेमा तपाईँले जे कुरा भन्नुभयो नि, साँच्चै एकदम असहज नै अब चाहिँ पशुपालन नै गर्न सक्ने अवस्था चाहिँ नभए हो कि अथवा चाहिँ त्यसका लागि अलिकति अब चाहिँ यो व्यावसायिक रूपमा राज्यले त्यस्तो खालको नीति नै बनाउनु नसकिया हो कि के हो समस्या, कहाँनिर देख्नु भएको छ तपाईँले?
सरकारले नीति चाहिँ बनायो अनिलजी।
म 15 वर्ष यता कार्यान्वयन फितलो, म 15 वर्ष यता यो पेसामा तल्लीन छु।
कार्यान्वयन फितलो रह्यो भनेर भन्ने त्यसको।
एउटा किसान परिवारकै सदस्य हुँ म। मैले सरकारी जागिर, अन्य व्यवसाय सबैतिर चाहिँ काम गरेर अब कृषिमा लागेर तपाईँको यो देशको विकासमा, यो देशका निमुखा 65% जनताको विकासमा मैले जीवन अर्पण गर्नुपर्छ। अन्तर्राष्ट्रिय किसान सञ्जालहरूसँग पनि जोडिएर यो देशको कृषिलाई उठान गर्न सक्नुपर्छ, मैले त्यो हिम्मत गर्नुपर्छ भनेर म लागिरहेको मान्छे हुँ। मलाई 15 वर्ष यता बालुवाटार र सिंहदरबारमा कोही पनि मन्त्रीलाई भेट्न जाँदा मलाई लाइनमा बस्नु पर्दैन र म जस्तो मान्छेले केही महिना अगाडि यहाँ यो नेपाल ब्याङ्कमा मेरो चाहिँ 1 बिघा जग्गामा यो भरतपुर 7 को प्रेम बस्तीमा मैले चाहिँ 50वटा गाई पालेको छु। युनिक गाई पालन फार्म मेरो प्रारम्भिक संस्था हो।
अब तपाईँले भनिदिनुहोस् कि तपाईँ आफै 15 वर्षदेखि यो पशुपालन क्षेत्रमा हुनुहुन्छ, पलायन हुनुपर्ने अवस्था छ अहिले?
पलायन सिधा सादा मान्छेले त यो व्यवसायमा मुकाबिला गर्न सक्ने अवस्था छैन अनिलजी।
हुन त तपाईँ अध्यक्ष भएको हिसाबले अलिअलि सहयोग पनि होला होइन?
अब मैले भन्दैछु अनिलजी, यो नारायणगढको नेपाल ब्याङ्कमा मैले 2 महिना अगाडि मलाई 50 लाख रुपियाँ कर्जा दिनु पर्यो भनेर चाहिँ भने, त्यहाँ मलाई अहिले हेर्छु उहिले हेर्छु भनेर, धितो हेर्छु के हेर्छु भनेर, मेरो 1 बिघा जग्गा छ, 50वटा गाई छन्, मेरो मोटामोटी त्यहाँ तपाईँको चाहिँ 18-20 करोडको सम्पत्ति छ।
यो
18-20 करोडको सम्पत्ति भएको चाहिँ मान्छेलाई 50 लाख रुपियाँ कर्जा दिन तपाईँको मसँग कमिसन खान चाहिँ आँट नगरेर, भन्ने आँट नगरेर त्यो नेपाल ब्याङ्कका मान्छेहरूले मेरो धितो र मेरो फार्मसम्म हेर्ने हिम्मत गरेनन्। मैले अर्को प्राइभेट ब्याङ्कसँग कारोबार गरेर म अगाडि बढिरहेको छु। अर्को प्राइभेट ब्याङ्कले स्वागत गर्यो। अब मलाई मागे जति तपाईँलाई 2-4 करोडै चाहिए पनि कर्जा दिन्छु भनेर प्राइभेट ब्याङ्कले भनेको थियो। अहिले मलाई थोरै भए पुग्छ, बिस्तारै पछि कारोबार गरौँला भनेर भने। नेपालका जुन 3 ठुला ब्याङ्कहरू, अब पूर्ण सरकारी ब्याङ्कहरू, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, अब यो चाहिँ कृषि विकास ब्याङ्क त तपाईँको नाम कृषि विकास ब्याङ्क नाम राखिएको छ। नेपालको सबैभन्दा बढी किसानलाई शोषण गर्ने किसान मारा ब्याङ्क कृषि विकास ब्याङ्क हो र यस्तो समस्याहरू छ। त्यसकारण निमुखा किसानले पाउन सकेको अवस्था छैन। राज्यको कार्यान्वयन पक्ष फितलो छ। यस्ता समस्याहरू छन्। हामीलाई स्टेप स्टेपमा तपाईँको फटाहरूसँग मुकाबिला गर्न समस्या छ। तैपनि हामीले यी फटाहरूलाई कारण तह लगाइ छाड्ने र नेपाल सरकारलाई पनि तपाईँको चाहिँ झकझकाइरहने हाम्रो प्रतिबद्धता छ अनिलजी।
अब तपाईँ सङ्गठित हुनुहुन्छ तपाईँहरू, त्यो भएको हिसाबले पनि अब केही सहजता होला भनेर बुझ्न सकिएला। निर्वाहमुखी किसानलाई चाहिँ कसरी संरक्षण गर्ने हो भने?
हामीले सोचेका छौँ 10वटा भन्दा तल साना पशुपालेका अब कृषि व्यवसाय, खेती बाली, तरकारी, कन्दमूल पेसामा, फलफुल, फुल खेतीमा लागेर आफ्नो जीवन निर्वाह गरेका साथीहरूलाई निर्वाहमुखी किसानलाई 1% ब्याज दरमा परियोजनाको आधारमा बिमित पशु र वस्तु खेतीको मूल्याङ्कन गरेर 20 लाखसम्मको कर्जा शीघ्र 1% ब्याज दरमा सरकारले डोर टु डोर दिने व्यवस्था मिलाउनु पर्यो भनेर हामीले भनिरहेका छौँ। त्योभन्दा माथि 20 लाखभन्दा माथिको कर्जा ठुला पशु छन् भने त्यो प्रति पशु 2 लाखको दरले 1 करोडसम्मको कर्जा 2% ब्याज दरमा र त्योभन्दा माथिको कर्जालाई 3% ब्याज दरमा राज्यले दिने व्यवस्था गर्नु पर्यो र प्रत्येक स्थानीय निकायका वार्ड वार्डमा एकजना कृषि विज्ञ, एकजना भेटनरी विज्ञ र प्राविधिक सहितको दरबन्दी राखेर मासिक रूपमा किसानका गोठ खेतबारीमा गएर कृषि क्षेत्रको संरक्षण गर्न राज्यलाई हामीले अनुरोध गरिरहेका छौँ। राज्य सकारात्मक पनि हुँदै गइरहेको छ र यसै ढङ्गले हामीले पनि तपाईँको चाहिँ पशुवस्तुको उपचारमा सबै किसानका साथीहरू कहाँ हरेक हाम्रा चाहिँ गाउँ टोल वडादेखि तपाईँको चाहिँ राष्ट्रिय कमिटीहरू बनिरहेका छन्। हामी टोल टोलमा तपाईँको वडा वडामा हामी किसानका साथीहरूको घर घरमा गएर हाम्रो समस्याहरूको आदान प्रदान गरेर पशुवस्तुको औषधि उपचार, खेतीमा आधुनिकतामा अगाडि जाने, व्यावसायिकतामा अगाडि जाने, हामीलाई आक्रमण गर्ने, हामीलाई असहयोग गर्ने सबै तबकासँग मुकाबिला गर्ने।
अब आनन्दजी, अहिले तपाईँहरूले यो भनिरहँदाखेरि, तपाईँहरूले व्यवसाय गरिरहँदाखेरि सरकारले नीति कार्यक्रम ल्यायो, बजेट पनि सार्वजनिक भयो, किसानलाई चाहिँ अब कति अनुदानका कुराहरू होलान्, ऋण सहुलियतका कुराहरू होलान्। अहिलेको बजेटले किसानको तपाईँहरूको यो जुन अहिले समस्या छ, यो समस्यालाई चाहिँ कतिको सम्बोधन गर्यो?
बजेट मोटामोटी 45 अरब रुपियाँ कृषि र पशुपन्छी क्षेत्रमा आयो। यसमा तपाईँको 90% बजेट भनेको लगभग 40 अरब रुपियाँ तपाईँको पैसा त कर्मचारीको तलब, इन्धन, फिल्ड सेमिनार, गोष्ठीमा खर्च हुने अवस्था छ कृषिका कुरा।
कृषिका कर्मचारी।
अब अरू तपाईँको चाहिँ 5 अरब रुपियाँले कत्रो किसानलाई सहयोग गर्छ राज्यले। त्यसकारण यो कृषिमा अहिले 20% सरकारले तलब बढायो, जो पनि सरकार भएपछि कर्मचारीका तलब बढाइदिइहाल्ने, अब किसानलाई हेपिरहने, किसानको वास्ता नगर्ने। 5 वर्ष यता दुधको मूल्य समायोजन भएको छैन, दुधको तपाईँको चाहिँ लागतभन्दा बिक्री रेट कम छ। हेर्नुहोस्, यो यस्ता खालका समस्याहरू छन्। अनि
अब तपाईँले अहिले उत्पादनको कुरामा ठ्याक्कै प्रवेश गर्नुभयो, दुधको लागत मूल्य पनि आएको छैन भन्ने सन्दर्भ छ।
कति रुपियाँ लिटरमा बेच्नु भएको छ र अहिले लागत मूल्य चाहिँ पाउनु भएको छ नि तपाईँहरूले?
हाम्रो मोटामोटी तपाईँको 45 देखि 50 रुपियाँ दुध उत्पादनमा लागत छ। हामीले राम्रो क्वालिटीको दुध उत्पादन गर्दाखेरि त्यही 50-52 रुपियाँ मूल्य, 50-52 रुपियाँ बढी पाउने किसानले 55सम्म पाएको छ। लागतको तपाईँको लागतभन्दा उत्पादनमा 2-4% मात्रै अब मूल्य बढी पाएका छौँ हामीले। यो पशुपालन कृषि भनेको एउटा उद्योग हो, जुन उद्योगमा 25% मुनाफा चाहिँ राखेर काम गरिँदैन त्यो उद्योग तपाईँ दीर्घकालीन रूपमा सफल हुन सक्दैन। र त्यसकारण यो घाटाका बावजुद पनि तपाईँको हामीले चाहिँ मुकाबिला गरेर हामी अडिरहेका छौँ सर।
भने पछाडि 45को रेसियोमा तपाईँहरूको लगानी हुन्छ लिटरमा भनेदेखि तपाईँहरूले 50देखि 55को रेसियोमा चाहिँ आम्दानी गर्नुहुन्छ भनौँ न, त्यो अनुसारको चाहिँ तपाईँले मूल्य पाउनुहुन्छ।
हजुर
5देखि 10को रेसियोमा तपाईँहरूले चाहिँ त्यसबाट आम्दानी लिन सक्नुभयो होइन? अब त्यो त्यसले तपाईँहरूलाई नपुग्या हो त्यसो है?
हजुर, पुग्ने अवस्था छैन। अहिले सरकारले विक्रेताहरूलाई ठुला
नाफै रहेछ त फेरि किन नपुग्ने?
होइन, यसो त्यो त तपाईँलाई हामीलाई तपाईँको 10% पनि नाफा छैन।
ले
यो एउटा उद्योगलाई स्थायी रूपमा अगाडि बढाउनको लागि, उद्योगको भविष्यलाई व्यवस्थित गर्नको लागि कम्ती पनि 25% मार्जिन नभएको उद्योग तपाईँको टिक्नै सक्दैन। त्यसकारण विभिन्न तपाईँको चाहिँ समस्याका बावजुद पनि हामी तपाईँको एक्स्ट्रा चाहिँ तपाईँको चाहिँ क्षमता प्रयोग गर्न सक्ने मान्छेहरू मात्रै यो व्यवस्थामा टिकेका छौँ। लगानी गरेर मजदुरका भरमा मात्रै व्यवस्थापन गरेर खान्छु भन्ने मान्छेहरू टिक्नै सक्नु भएको छैन अनिल सर, यो समस्या छ। त्यसकारण अब हामी तपाईँको अब व्यावसायिक बन्दै आफ्नो क्षमताको पनि विकास गर्दै अगाडि बढ्ने एउटा अभियानमा छौँ र हामीले उज्यालो भविष्य देख्ने हिम्मत गरेका छौँ।
अब बजारलाई पनि हेर्नुपर्छ क्या अर्थतन्त्रमा होइन? बजार कस्तो छ, बजारले माग कतिको चाहिँ थेग्न सकेका छ, परिपूर्ति कतिको गर्न सकेका छ, त्यो हिसाबमा पनि हेर्नुपर्ने होला नि त होइन? उपभोक्ताले चाहिँ दुध कतिको खोजिराखेका छन् त्यो अनुसारको मूल्य समायोजन गर्नुपर्ने होला अथवा मूल्य बढ्ने होला, तपाईँहरूले मूल्य पाउने होला होइन?
यस्तो छ अनिलजी, अहिले
दुध खाने उपभोक्ता बढ्यो भने दुधको मूल्य त स्वाभाविक रूपमा बढ्छ होला नि त। त्यो माग चाहिँ
दुधको उपयोग चाहिँ बढिरहेको छ। दुध र तथा दुधका परिकार खानेकुरामा हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो पनि चाहिँ अब पायस।
त्यो पनि व्यावसायिक हुँदै गएको छ होइन? दुधबाट बन्ने परिकारहरू पनि बढ्दै गएका छन्।
अब हाम्रो के छ भने बिक्री वितरण प्रणाली व्यवस्थित छैन। अब हामीले चाहिँ भनेका छौँ यो मझौला डेरीहरूलाई जुन डेरीहरू स्थापनाको लागि, डेरी सञ्चालनको लागि केही राज्यले सहयोग पनि गर्नु पर्यो, फार्महरूलाई व्यवस्थित गर्न सहयोग पनि गर्नु पर्यो। र तपाईँको चाहिँ यो मिल्क कोल्ड भ्यान भन्छ, जसलाई यी तपाईँको चाहिँ भ्यानहरूमा त्यहाँ डिफ्रिजहरू राखेर चिस्यानहरू बनाएर उपभोक्ताहरू कहाँ बिहान यति बेला टाइम सेड्युल गरेर बिक्री वितरण गर्ने चाहिँ प्रणालीलाई व्यवस्थित गरियो भने उत्पादन तपाईँको यो हाम्रो आजको अहिलेको भन्दा डबल दुध खपत हुने अवस्था पनि छ। त्यसकारण राज्यले तपाईँको यो चाहिँ स्थापना भएका र नयाँ ठाउँमा डेरीहरू स्थापनामा सहयोग गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने अहिले के छ भने 2 किलोमिटर टाढा हिँडेर लिएर गएर दुध तथा दुधका परिकार किनेर खान गाह्रो छ। जस्तो मान्नुहोस् मेरो घर वरिपरि मैले जहाँ फार्म गरेको छु त्यहाँ पनि तपाईँको चाहिँ 1.5 किलोमिटर वरिपरि चाहिँ जानुपर्छ साथीहरूलाई। अब मैले आफैले तपाईँको एउटा चाहिँ उद्योग व्यवसाय अब डेरी चाहिँ राख्ने विचार गरेको छु। अब एकजना फार्मवाला साथीलाई तपाईँ आउनुहोस्, गर्नुहोस्, दुध मैले दिन्छु, तपाईँलाई मैले 2 वर्ष घरको भाडा पनि लिन्न भनेर भनेको छु। यस्तै यस्तै गरेर बिक्री वितरण प्रणालीलाई
अब दुधको बजार चाहिँ कस्तो छ भन्नाले अब तपाईँहरूले डेरीसम्म लानुपर्छ, डेरीमा चाहिँ डेरीले दिने मूल्य होइन, अब डेरीले दिइसके पछाडि अब उसले पनि केही मुनाफा त राख्ला होइन, उसको चाहिँ त्यो भरण पोषणका लागि। त्यो सन्दर्भमा चाहिँ समस्या के छ? एकरूपता हो या चाहिँ फरक फरक मूल्यहरू कायम छन्?
सरकारले तोकेको छ। हामी उपभोक्ताले खाने, उपभोक्ताले पाउने भने 3 फ्याटको दुध खानका लागि योग्य हुन्छ। 3 फ्याट 809 दुधको मूल्य सरकारले 70 रुपियाँ बिक्री दर तोकेको छ। र ठुला डेरीहरूले हामीसँग उहाँहरूलाई के भयो, अब 1 फ्याटको दुध बिक्री गर्दाखेरि लगभग तपाईँको चाहिँ 23 रुपियाँभन्दा माथि पाउनुभयो। हामीले बिक्री गर्दाखेरि 12 रुपियाँ तपाईँको प्रति फ्याट हामीले पाउँछौँ। त्यसकारण यो विक्रेता ठुला उद्योगिक विक्रेताले र विक्रेता र केले हामीसँग लैजाने मूल्यमा डबल फरक छ। हेर्नुहोस्, यो मूल्य अन्तर ज्यादै बढी छ। जहिले पनि अब विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुरतिर जाने ठुला उद्योगीहरू सरकारमा बस्ने मान्छेहरूका नजिक हुने, तपाईँको चाहिँ कृषि विकास मन्त्रालयका कर्मचारीहरू तिनैसँग आश्रित भएर तिनीहरूका भरण पोषण र भत्तामा हिँड्ने र त्यस्तै खालका मान्छेले मन्त्रीलाई समेत झुक्क्याउन सफल हुने भएको भएर हामी किसानसँग धेरै पैसा हुँदैन, हामीले तपाईँको चाहिँ अब सरकारी कर्मचारी पाल्न सक्दैनौँ, घुमाउन सक्दैनौँ, हामीसँग महँगा गाडी घोडा चढेर हिँड्न सक्ने स्थिति हुँदैन र हाम्रा सुनवाई पनि तपाईँको हामीले चाहिँ पटक पटक कुराकानी गर्दा पनि बढी भयो, बढी भयो।
त्यसो भने बिचको मार्जिन बढी भयो होइन?
यो मार्जिन घटाउनुपर्छ।
यो राज्यले चाहिँ यो मार्जिनलाई
उपभोक्ताले पनि बढी तिर्नुपर्ने अवस्था, किसानले पनि कम पाउने अवस्था।
कम पाउने अवस्था, यो मार्जिन बढी छ। यो मार्जिन लगभग
अब तपाईँ अध्यक्ष हुनुहुन्छ यो सङ्गठनको, सङ्घको, होइन? अब तपाईँले चाहिँ कसरी लबिङ गरिराख्नु भएको छ नेताहरूलाई भेट्ने? अब तपाईँलाई अलिकति सहज पनि होला बालुवाटार सिंहदरबारतिर, मन्त्रीज्यूसँग कुराकानी पनि भयो होला।
हामीले भएको छ। 60-65 सालदेखि यताका तपाईँको प्रधानमन्त्री, कृषि मन्त्री, अर्थमन्त्री, अन्य सबै मन्त्रीहरूलाई भेट्ने, ज्ञापन पत्र बुझाउने, हामीले कुरा एजेन्डाहरू उठाउँदै जाने गर्दा आंशिक रूपमा पनि बिमा आयो, केही भए पनि अलिअलि तपाईँ कृषि कर्जाको कुरा सुरु भयो। हामीले यो संस्था राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुध उत्पादक कृषक समाज नेपाल यता आउँदा 15 वर्ष यता करिबन 15 रुपियाँ उपभोक्ताले पाउने मूल्यमा पनि, किसानले पाउने मूल्यमा पनि दुधको मूल्य वृद्धि भयो अनिलजी। अब पशुवस्तु उपचारमा पनि केही सहज चाहिँ भएको छ र यसलाई यति यो मात्रै पर्याप्त छैन। अब हामी निरन्तर तपाईँको चाहिँ सरकारलाई तपाईँको अहिले स्थानीय निकायदेखि गाउँ टोल वडा हुँदै केन्द्रसम्म तपाईँको सजग बनाउने हामीले अभियान थालनी गरेका छौँ। अब अलि अझ कडा रूपमा तपाईँको हामीले चाहिँ गत वर्ष यहाँ तपाईँको ठुला डेरीवालाहरूले बाहिर पाउडर लिएर मिल्क हेलीको कुरा गए। हामीले अहिले जुन चक्रपाणी खनाल जुन सङ्घीय सरकार कृषि मन्त्री हुनुहुन्छ उहाँलाई भेट्यौँ। उहाँले 3 दिनमा मन्त्री परिषदको निर्णयबाट तपाईँको बाहिरबाट आउने पाउडरलाई नियन्त्रण गर्नुभयो। ती डेरीहरूका तपाईँको चाहिँ छापामा उद्योगहरूमा छापा मार्नुभयो, त्यो लुकाएर राखेको गुणस्तरहीन डेटा भएको पाउडरहरू पुरा लक गरिदिनु भयो। त्यो एउटा हिम्मत उहाँले गर्नुभयो र उहाँलाई कालाबजारीहरूले घेरे, सारा कुरा गरे, मन्त्रीज्यूलाई हामीले साथ पनि दियौँ। र अब हामी जोरदार रूपमा हामीले तपाईँको सरकारका निर्णयहरूलाई किसान मैत्री बनाउन पनि पहल गरेका छौँ, हामी लागिरहेका छौँ। एकैचोटि नहुँदो रहेछ, क्रमिक रूपमा तपाईँको चाहिँ हामी लागिरहेका छौँ। हामीले उज्यालो भविष्य देखेका छौँ अनिलजी।
अब मिल्क होलिडेको कुरा पनि भयो यहाँनिर, त्यो समस्या छ कि छैन अहिले?
अहिले त्यो समस्या छैन। नेपालमा त्यस्तो दुध बढी भएको नै होइन। यहाँका डेरीवालाहरूले जस्तो सरकारी दुग्ध विकास संस्थान छ, प्राइभेट डेरीहरू छन्, तिनीहरूले हामी दुधको बजार 15 वर्ष ग्यारेन्टी छ, हामी दुध लाउँछौँ, तपाईँहरूलाई 15 दिनमा महिना दिनमा पैसा दिन्छु भन्ने कहिलेकाहीँ झुक्क्याउन खोज्ने, बाहिरबाट पाउडर ल्याउने, त्यो गुणस्तरहीन पाउडर ल्याउने, यहाँ नयाँ किसिमका प्याकहरू बनाउने, के गर्ने र अनि तपाईँको किसानलाई मलखाता दुध चाहिँ फाल्ने परिस्थिति बनाएर मूल्य घटाउन खोज्ने, 2-3 महिना 4 महिनासम्म पैसा नदिने, यी कालाबजारीहरूले कृत्रिम तपाईँको चाहिँ वातावरण पैदा गरेर यो चाहिँ दुध क्षेत्रलाई तहस नहस पार्न चाहिँ खोजेका हुन्। अब यिनको त्यो सपना सपना मात्रै बनाइदिने हाम्रो चाहिँ हिम्मत छ अनिलजी।
अब तपाईँहरूको कार्ययोजना के छ, तपाईँहरूले गर्ने के हो खास, ल भन्नुहोस्।
हामीले अब जुन 2038-40 सालबाट बाहिरबाट तपाईँको युरोपतिरबाट विशेष गरी उन्नत जातका पशुहरूको नस्ल यहाँ आयात गरियो कृत्रिम गर्भाधानलाई। त्यो कृत्रिम गर्भाधान चाहिँ केही प्रभावकारी छ र यहाँ किसानहरूले पशुवस्तुको संरक्षण गर्न सकिरहनु भएको छैन। हामीले भनेका छौँ उन्नत भैँसीको पाडीलाई माउ बनाउने र गाईको बाछी हुर्काउने किसानलाई प्रति पशु 25,000 दरले त्यसलाई हुर्काउन सहयोग गर्नु पर्यो। त्यसै गर्न सक्यो भने वर्षको 1 लाख गाई यहाँ बिक्री हुन्छ, उत्पादन बढ्छ र गाईबस्तुको मलमूत्रलाई प्रयोग गर्न चाहिँ यसरी बढेपछि उपभोक्ताले पनि कृषिहरू तरकारी खेती फलफुल गर्नेहरूले पनि गोबर मलहरू सहज पाउनुभयो भने कृषि उत्पादन पनि अर्ग्यानिक खाद्य उत्पादन पनि बढ्दै जान्छ। र अनि हामीले पशुवस्तुको संरक्षणमा लाग्दै ब्याङ्किङ कर्जा, यो बिमा सबैलाई सहज बनाउँदै एउटा यो क्षेत्रलाई उज्यालो भविष्य देखेर लाग्न, यसमा सङ्घर्ष गर्न, व्यावसायिक हुन राष्ट्रिय रूपमा सबै साथीहरूलाई अनुरोध गर्दै र हामीले अब यसको बजारीकरणको लागि डेरी उद्योगहरू पनि हामीले इस्टाब्लिस गर्ने, स्थापना गर्ने, हामी यो स्थापनाको अभियानमा अब लाग्दैछौँ।
किसानहरूबाटै।
किसानहरूबाटै हामीलाई उपभोक्ताहरूले पनि पत्याउनुहुन्छ। अब हामीलाई पैसाको दुःख हुँदैन यो कृषि क्षेत्रमा लाग्ने।
कि तपाईँहरू पनि त्यही ठाउँमा जाने हो, व्यवसायिकै ठाउँमा, फेरि मार्जिन बिचमा चाहिँ धेरै हुने ठाउँमा जाने हो भन्ने डर पनि होला नि त फेरि।
होइन, हामी जाँदैनौँ अनिलजी। म आज 49 वर्षको उमेरमा म हिँडिरहेको छु। मैले हिजो तपाईँको 40 सालदेखि पछाडि हाई स्कुलमा पढाउँथेँ। त्यसपछि मैले चाहिँ यो यातायात यो निर्माण क्षेत्रमा काम गरेँ 10-12 वर्ष। मैले त्यति बेलै तपाईँको भैँसी पालेर दुध बेचेर 1-1.5 बिघा जग्गा जोडेको छु। हिजो मैले 15,000 कट्ठामा किनेका जग्गा अहिले 70.5 लाख कट्ठामा पनि बिक्री हुने अवस्था छ। म एउटा सामान्य चाहिँ सादा जीवन उच्च विचारमा विश्वास गर्ने मान्छे, म सामान्य मोटरसाइकल चढेर हिँडेको छु। मलाई गाडी घोडा चढेर हिँड्न के गर्न मलाई ठुलो समस्या छैन। एक कट्ठा जग्गा बेचिदिए गाडी घोडा आइहाल्छ। त्यसकारण मेरो दिमागले के सोच्यो, मेरो मनले के निर्णय गर्यो भने यो देशका निमुखा जनतासँग एउटा चाहिँ बेसहारा किसानको जीवनलाई एक छाक हाँसेर खान सक्ने बनाउने मेरो यो महान अभियानमा चाहिँ मेरो जीवन अर्पण गर्नुपर्छ भन्ने मेरो दिमागले त्यो ठहर गर्यो। त्यसकारण म यो अन्तर्दिलबाट तपाईँको यो लागेको, अन्तर्मनबाट लागेको हो। म कुनै देखावटी रूपमा लागेको छैन, म भोग विलासीमा रमाउन्न। त्यसकारण यो देशको विकास भयो, सबै किसानहरू हाँस्न सक्नुभयो र अहिले तपाईँको सबै युवा साथीहरूलाई, युवा भाइहरूलाई, हाम्रा छोराछोरीलाई बाँच्नको लागि अरबीका खाडी मुलुकका तपाईँको चाहिँ त्यो तातो घाममा चाहिँ पठाउनु परेन भने मलाई खुसी लाग्छ। त्यसकारण यो नेपालमा मभन्दा दुखी कोही नहोस् भन्ने यो अभियानलाई सम्पन्न गर्न म यो क्षेत्रमा लागेको मान्छे हुँ। यो क्षेत्रमा लाग्दै जाँदा मैले दिनदिनै फलामको चिउरा खानु परेको छ अनिलजी, तर म हरेस खाने मान्छे भएन, म नुन र पानी खाएर।
अब आनन्दजी,
त्यसकारण म यो क्षेत्र यो समस्याबाट कहिल्यै पछि हट्नेवाला छैन।
तपाईँहरूले सङ्घर्ष गर्नु भएको छ, तपाईँहरू लाग्नु भएको छ, किसानहरूले पाउनुपर्छ, जति चाहिँ दुःख गर्नु भएको छ त्यो सत्य हो। अब त्यसका लागि अब अलिकति व्यवहारिकतामा पनि जाउँ। गाई पशुपालन, भैँसी पाल्नु भएको छ होइन, अब त्यसको लागि चाहिँ अब चरण क्षेत्रको कुरा पनि होला, त्यो चाहिँ कतिको सहज छ तपाईँहरूको लागि
त्यो हामीलाई सहज छैन अनिलजी।
बिउ पाउने अवस्था होइन?
अब यस्तो छ हाम्रो के छ भने
अब चितवनमै फेरि रामपुरमै फेरि यो गाई पालन राष्ट्रिय कार्यक्रम के के पनि छ होइन, त्यसले पनि अलिकति सहजता दिएको छैन तपाईँहरूलाई?
यो त नाम मात्र हो, यो त नाम मात्र हो, यो त नाम मात्र हो। त्यहाँ राखेका छन्, त्यहाँ त नाम राखेका छन्, साथीहरूले जागिर खानु भएको छ, उहाँहरूलाई चयन छ, पेन्सन खानु भएको छ।
प्राविधिकहरू पनि हुनुहुन्छ चितवनमा।
किसान कहाँ जाने, किसानको पशुवस्तुको उपचार गर्ने। अहिले हिजो मात्रै तपाईँको पूर्व प्रधानमन्त्री हाम्रो यो 3 नम्बर प्रदेशको सांसद तपाईँको पुष्पकमल दाहाल प्रचण्डले त्यो कृषि मेलाको उद्घाटन गर्नुभयो। त्यहाँ म आज दिउँसो जाने विचार गरेको छु। केही समय अगाडि पनि म हिजो गइनँ, मेरो आफ्नो हामी किसान साथीहरूको एकजना यहाँ चाहिँ फार्ममा साथीहरूको गाई बिरामी भयो, 4-5वटा फार्ममा यो अत्यधिक गरिम भयो।
हिजो जानु भएन तपाईँ?
त्यो गाई के कारणले बिरामी भयो के छ भनेर तपाईँको 2-3 जना भेटनरी प्राविधिकहरू लिएर म त्यो साथीहरू कहाँ गएँ, किनभने मेरा साथीहरूका सयौँ गाई मऱ्यो भने तपाईँको साथीहरूलाई सुकुम्बासी हुने अवस्था हुन्छ। त्यस कारण त्यो रमिता हेर्न जानुभन्दा त्यो गाई बचाउनु मेरो प्रमुख उद्देश्य हो भनेर म त्यता लागेँ। आज 1-2 घन्टा समय मिलाएर म त्यहाँ हेर्न जान्छु अनिलजी। त्यसकारण यी अब केही समय अगाडि पनि यहाँ राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको अब कृषि प्रदर्शनी भयो। यो कृषि प्रदर्शनी चाहिँ त्यहाँ मेसिन औजारहरू अनुकरणीय थिए, हामीले प्रयोग गर्न सक्ने अवस्था अलि रहेन, तर ती मेसिन औजारहरूलाई पनि प्रयोग गरेर हामी व्यावसायिक भएर अगाडि बढ्ने हिम्मत,
आधुनिक प्रविधिहरू पनि आएका छन् नि।
हजुर, त्यसलाई अब हामीले चाहिँ लिन सक्नुपर्छ, उपयोग गर्न सक्नुपर्छ। हामी पनि व्यावसायिक हुन अब सक्नुपर्छ। हाम्रो व्यवसायले फड्को नमार्नुमा आधा जसो सरकारका चाहिँ नीति नियमहरू बाधक छन्। अब आधा 50% चाहिँ
अब नीति नियम चाहिँ बनाउने क्रममै पनि छ, अब त्यसमा के छ तपाईँहरूको सल्लाह सुझाव दिनुभयो होला नि सरकारलाई, मन्त्रीजीसँग भेट्नुभयो होला, कुन नीति नियमले चाहिँ समस्या पार्यो तपाईँहरूलाई?
दिएछौँ। तपाईँको हामीलाई अब यहाँबाट तपाईँको चाहिँ जस्तो केही अनुत्पादक पशुहरूको व्यवस्थापन बाहिर निर्यात गर्ने, जस्तो गाई बुढी भयो भने अनि त्यसपछि बाछा पाल्यो, बाछा पालेपछि बाछाको मार्केट लखट्नुपर्ने अवस्था, बाछालाई कहिले खाना नदिएर मार्नुपर्ने अवस्था, कहिले धेरै खाना दिएर मार्नुपर्ने अवस्था।
लखट्नुपर्ने अवस्था,
हामीले भनेका छौँ पहाडी क्षेत्रमा गोरु पाल्ने किसानलाई प्रति एक हल गोरु पाल्नको लागि वार्षिक 50,000 रुपियाँ राज्यले अनुदान दियो भने पहाडतिरका कुना काप्चा कहीँ जमिन जान्छन्, कहीँ जमिन बाँझो पनि हुँदैन।
बाछाहरू यहाँबाट जान्छन्।
त्यहाँ काम नभएर घरमै बसिरहनु भएका साथीहरूले पनि त्यो चाहिँ हलो जोत्ने खेतीपाती गर्ने गर्दा उहाँको चाहिँ स्वास्थ्य पनि समृद्ध हुने, अर्ग्यानिक कृषि उत्पादन पनि बढ्ने र ती तपाईँको चाहिँ 8-10 वर्ष हलो जोतेका एकदम वयस्क गोरुहरू चाहिँ एक जोडी गोरुको लाख सवा लाखमा तपाईँको आएर विदेशीहरू लैजाने कुरा चाहिँ हुने। त्यसकारण अब यसरी यो कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। त्यो हुन सक्यो भने यो यता यो क्षेत्रको ठुलो चाहिँ व्यवस्थापन हुने सम्भावना असहज छ, असहज छ।
नीतिगत रूपमा त्यहाँनिर असहजता देखियो होइन? त्यसो भने
अब नीतिगत रूपमा तपाईँको अझ मैले निर्वाहमुखी किसानलाई चाहिँ संरक्षण गर्ने कुरामा राज्यले नीति नै बनाउन सकेका छैन। हामीले मन्त्रीज्यूलाई जवाब दियौँ, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीलाई पनि पटक पटक भेटेका छौँ। अब हामीले निर्णय गर्दैछौँ, नयाँ विधेयकहरू ल्याउँदैछौँ, हामी निर्णय गराउँछौँ, हामी तपाईँले साथ दिनुहोस्, पहिला त यो चाहिँ नीति नियम नै बनाउनु पर्यो भनेर उहाँहरू लागिरहनु भएको छ, लागिरहेको छु भन्नु पनि भएको छ। यो कस्तो भयो भने जस्तो
तर महसुस गर्ने गरी भएको छैन।
गर्न सक्नुभयो, अलि हिम्मत गर्नुभयो क्या उहाँले। जस्तो म एउटा उदाहरण भनौँ, भारतमा विगत मैले 5 वर्ष अगाडिबाट भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई हेरिरहेको छु। उहाँले एकाएक तपाईँको त्यो 500 का हजारका नोट चाहिँ तपाईँको सिलबन्दी बन्द गरिदिनु भयो है। पुरा राज्यको लागि काम नलाग्ने ती तस्करीका नोटहरू त्यसै काम नलाग्ने भए, बेकम्बा भए। र अहिले उहाँले चाहिँ सरकार फेरि तपाईँको निर्वाचित भएर आउने बित्तिकै जनताले अत्यधिक मत दिएर चाहिँ नरेन्द्र मोदीको सरकारलाई विश्वास गर्यो। उहाँको मन्त्री परिषदको पहिलो बैठकले 50 वर्ष उमेर नआएका 25 वर्ष कृषि कर्ममा लागेका किसानलाई मासिक 6,000 रुपियाँ पेन्सन दिने भनेर घोषणा गरिदिनु भयो। अब हाम्रो देशमा किसान पेन्सन, हाम्रो देशमा प्रदेश सरकारले 21% भन्दा बजेट खर्च गर्न सकेका छैन, सङ्घीय सरकारले 60% भन्दा बजेट खर्च गर्न, पैसा छ जनताले कर सकेका छैन।
किसान पेन्सन, काम गरेका किसानले पैसा पाउन सकेका छैन, पेन्सनको कुरा त परै जाओस्।
ल हेर्नुहोस्, दुधको पैसा मूल्य समयमा पाउने कुरा पनि छैन। यो त पैसा भएर पनि काम गर्न सक्नु भएन हाम्रो सरकारमा सत्तामा बने मन्त्रीज्यूहरू साथीहरूले, कस्तो लज्जाको विषय हो यो।
व्यवस्थापन भनौँ या सेटिङ भनौँ त्यति पनि मिल्न सकेका छैन नेपालमा होइन?
मिल्न सकेन।
काम गरेर खान्छु भन्दा पनि अलिकति असहज अवस्था भयो।
असहज छ। जनता कर तिर्न चाहेको छ। हामीले सरकारले कर महँगो निर्वाहमुखी किसानलाई चाहिँ नोमिनल, जस्तो हामीले भनेका छौँ, निर्वाहमुखी किसानलाई वार्षिक त्यो फर्म दर्ता गर्दा वार्षिक 500 लिने र वार्षिक रूपमा नवीकरण गर्दा 100 रुपियाँ लिनुहोस्। अरू व्यवसायी किसानहरूले हिम्मत गरेको छ, घाटा नाफा जे भए पनि नाफा भए खुसी भएर पनि तिर्छ, घाटा भएकोमा ऋण, अब ऋणै खोजेर पनि तिर्छ, उसले नाफाको भविष्य देखाएको छ भनेर हामीले भनेर सरकारले बढी कर लायो भन्ने पक्षमा हामी छैनौँ। तर जनताले खुसी भएर तिरेको कर पनि राज्यले सदुपयोग गर्न सकेन के, पैसा हातमा हुँदैन काम नगर्ने भयो, यस्तो चाहिँ लज्जास्पद परिस्थिति भयो। हेर्नुहोस्, म पनि एउटा राजनैतिक एउटा पार्टीको एउटा शक्तिशाली कार्यकर्ता है, त्यसकारण राजनीति भनेको जनताको जीवनमा साथ दिने यस्तो एउटा पवित्र पेसा।
तर कार्यकर्ता भन्ने लाज हुने अवस्था,
लाज हुने अवस्था भयो, मलाई लाज लागेको छ।
अब त्यो अलिक राजनीतिक विषयलाई अलिक परै छोडौँ, अब हामी कृषिको विषयमा कुराकानी गरिरहेछौँ होइन।
हजुर
अहिले यो चाहिँ चिनबाट गाईहरू आउने भन्ने कुराले एकचोटि तरङ्गै ल्याइदियो होइन। अब त्यसको लागि सरकारले प्रक्रिया पनि अगाडि बढाएको छ, प्रक्रिया अगाडि बढ्दै पनि छ। यो सन्दर्भमा केही किसानहरू चाहिँ हुन्न, त्यो कहाँबाट ल्याउने यस्तो चाहिँ चिनबाट गाई भन्ने कुराहरू पनि गरेको सुनियो होइन, विरोध पनि भयो यहाँनिर। यो के हो खास, तपाईँहरूको खास धारणा चाहिँ के हो यसमा बताइदिनुहोस् न।
हजुर हजुर अनिलजी, बाहिरबाट गाई ल्याउनु पर्दैन। जुन 2038-40 सालबाट बाहिरबाट उन्नत साँडेहरूको बीज लिएर आएर यहाँ गाईमा कृत्रिम गर्भाधान गराएर गाई उत्पादन भएका छन्। यहाँ प्रशस्त गाई छन्। गाईले ती गाईका जन्मेका बाछीहरूलाई राम्रो दाना पानी आहार सन्तुलन गर्न नसकेर दिनको 10,000 गाईका बाछी, उन्नत जातका गाईका बाछी, भैँसीका पाडीहरू किर्ना जुका नामलेको औषधि खान नपाएर मरिरहेका छन्। मैले अघि नै भने, तिनलाई सामान्य पनि संरक्षण गर्यो भने, तिनलाई हुर्काउन 25,000 रुपियाँ वार्षिक रूपमा राज्यले सहयोग गर्यो भने, एउटा माउ हुर्काउन बराबर सहयोग गर्यो भने वर्षको 1 लाख गाई बेचिन्छ, 5 वर्षमा यहाँ 10 वर्षमा दुधको नदी बगाउन सकिन्छ। र अहिले चाइनासँग पनि त्यसो पर्याप्त गाई छैन। चाइनाबाट ल्याउँदाखेरि एउटा गर्भिणी कोरेली गाईको 4 लाख रुपियाँ मूल्य पर्ने कुरा थियो। यो 7-8 वर्ष लगभग यो कुरा चाहिँ 7-8 वर्ष अगाडिबाट सत्तामा बस्ने मन्त्रीज्यूहरूले चाहिँ केही कोही कोहीले उठाउनु भयो। जस्तो यहाँ चाहिँ दोलखाको एउटा कालिन्चोक डाँडामा कालिन्चोकमा एउटा सामूहिक वनको 1,500 बिघा जग्गा चाहिँ एउटा चाहिँ साथीहरूले त्यहाँ रामकुमार खड्का भन्ने साथी हुनुहुन्छ, हाम्रै साथी, उहाँले चाहिँ लिजमा लिएर त्यहीँका रोगपात काटेर एउटा गोठसोट बनाएर देखाउनु भएको छ। त्यहाँ एउटा गाई पनि छैन। हामीले बाहिरबाट ल्याउने गाईको विरोध नगर्नुहोस् भन्नुहुन्छ है। अनि तपाईँ
होइन, यस्तो पनि हो कि तपाईँहरूले अब फर्महरू छ तपाईँहरूको होइन, भोलि ती गाईहरू आउँदै गर्दाखेरि तपाईँहरू विस्थापित हुनुपर्ने अवस्थाले गर्दाखेरि डराउनु त भयो होइन तपाईँहरू?
त्यो होइन अनिलजी, ती गाई एउटा कोरेली गाईको चाहिँ
अब सरसर्ती हेर्ने र बुझ्ने हो भने त त्यस्तै परिस्थिति
त्यो छैन, वास्तविकता अर्को छ, त्यो वास्तविकता अर्को छ,
हो कि जस्तो लाग्यो नि त। किनभने चिनका गाईहरू आउने, दुध धेरै दिने भनेर बनाएको छ होइन, दुध उत्पादन बढी हुने कन्डिसन आउने हो भने त, अनि फर्महरू बन्ने हो भने त तपाईँहरू त अलिअलि विस्थापित हुनुपर्ने अवस्था पो आउने हो कि भन्ने डरले पो रोक्नुपर्छ भन्नुभएको हो कि?
त्यो छैन अनिलजी। विगतमा यहाँ केही फार्म गर्छु भन्ने साथीहरू जो तपाईँको चाहिँ साउदीको अलमुराई कम्पनीमा अलमुराईमा कता कता बाहिर काम गरेर म 20,000 30,000 गाई भएको फार्ममा काम गरेर आएको भनेर इन्डियाबाट पन्जाबतिर गएर तपाईँको होलिस्टेन गाईहरू 50-60वटा 100वटा गाई पालेर यहाँ नेपालमा हजारौँ साथीहरूले ठुल्ठुला कुरा गरेर गाई ल्याउनु भयो। गाई लिएर आएपछि उहाँहरूले गाईलाई खुवाउन सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन। 1-1.5 वर्षमा हजारौँ गाई मरेर उल्टो बदनाम बसिदियो। गाईलाई पैसा खुवाएर पाल्छु भनेर चाहिँ ठुलो ठुला कुरा गर्ने साथीहरू टाट पल्टेर भागे, फेरि विदेश पसे।
होइन, सधैँ त्यस्तो नहोला नि त।
ल पख्नुहोस्, म भन्दैछु। त्यसकारण हामी यो मसँग नै यहाँ चाहिँ 20-40 वर्ष अनुभव गरेका साथीहरू हुनुहुन्छ, म 15 वर्ष यता यो पेसामा छु। त्यसकारण अब अहिले त्यस्तो छैन। हाम्रो यहाँको हावापानी, यहाँको परिवेश, हाम्रो दुधको मूल्य, नेपालको पैसा हेर्नुहोस्, नेपालको पैसाको भ्यालु छैन। त्यसकारण यहाँको बजारले ती 4 लाख मूल्य हालेर लिएर आएका गाईलाई संरक्षण गर्न सक्दैन।
होइन, राज्यले कति पनि अध्ययन गरेन होला त्यसो भए?
यो गर्ने कुरामा म तपाईँलाई भन्छु, हामीले विगत 6 वर्ष 7 वर्ष
गाई ल्याउने होइन, सरकारले लगानी गर्ने, फर्मलाई दिने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भ छ।
मैले भन्छु अनिलजी, विगत
अनि ती त्यहाँ बिउहरू भनौँ न, ती चाहिँ गाईका बच्चाहरू चाहिँ अनि किसानहरूलाई बाँड्ने भन्ने योजना पनि सरकारले ल्याएछ त्यसमा। त्यो त राम्रो हो नि तपाईँहरूका लागि त, होइन?
यस्तो मैले तपाईँलाई म भन्छु, धैर्य गरौँ। विगत 7 वर्ष अगाडि कृषि पशुपन्छी विकास मन्त्रालयले त्यति बेला डाक्टर नरबहादुर रजवार पशु विभागको महानिर्देशक हुनुहुन्थ्यो, उहाँले पाडा पाल्न बजेट छुटाउनु पर्यो, न्युरेजी पाडा पाल्ने मान्छेलाई पैसा दिनु पर्यो भन्नुभयो। 100वटा पाडा पाल्ने मान्छेलाई 12 लाख दिने कुरा गर्नुभयो। अनि अब 100वटा पाडा तपाईँको सर्लाहीतिर गएर इन्डियाको बोर्डरबाट तपाईँको 8-9 महिना 1 वर्ष, 8-9 महिना 1 वर्षको पाडा साथीहरूले एउटाको 20,000 रुपियाँको दरले ल्याउनु भयो। त्यो पाडा 2 वर्ष पाल्दाखेरि कसैका पाडा मरे, कसै के भयो, इन्डियाबाट ल्याउने पाडा हाट बजारमा चुना खुवाएर टिलिल्ल पानी खुवाएर टल्केको पाडा ल्याउनु भयो। त्यो पाडा पाल्दाखेरि साथीहरू यहाँ डुब्नुभयो। एउटा पाडो खोलाको पानी र चाहिँ दुबो अरू खुवाएर पाल्दा पनि एउटा पाडो 3 वर्ष पाल्दा त्यसले 1 लाख खान्छ। पाडो बिक्री गर्दा साथीहरू पाडा 50,000 55,000 पार्नुभयो। अनि एउटा पाडो पाल्दाखेरि साथीहरू 50,000 डुब्नुभयो। त्यो 12 लाख रुपियाँको चाहिँ आश गरेर पाडा पालेका साथीहरूले चाहिँ 50 लाखको संरचना बनाउनु भयो, उहाँहरू 1 करोड डुब्नुभयो। हेर्नुहोस्, नेपालमा यस्तो छ कि बिहारतिर इन्डियामा भैँसी खाँदैनन्, पाडो खाँदैनन्, एकदम कम खान्छन् र यहाँ कहिलेकाहीँ एकदम गुन्द्रुकको मूल्यमा आइदिन्छ। हेर्नुहोस्, त्यसरी तपाईँको इन्डियाबाट आइदिन्छ, आइदिएपछि तपाईँको चाहिँ सरकारले रोक्दा पनि तपाईँको लुकीछिपी आइदिन्छ र यहाँ पालेका पाडाहरू भैँसीहरू बिक्री हुने बडो समस्या हुन्छ। यो मैले 20 वर्ष अगाडि मेरोमा तपाईँ 2-3टा पाडा थिए, 2-3टा एउटा भैँसी थारो भयो। त्यो भैँसी बेच्न खोज्दाखेरि तपाईँको बिक्री नभएर मैले बुझेको थिएँ, अध्ययन गरेँ, त्यो मैले बुझेको थिएँ।
त्यो भारतीय प्रभाव होइन त्यसो भए।
त्यसकारण अब यो नेपालमा सम्भव छैन, टोटल्ली रोक्न पनि गाह्रो पर्छ,
गरिरहेको व्यवसायमा तलमाथि असन्तुलन हुने भयो क्या, होइन?
असन्तुलन हुने भयो। त्यसो भएर अहिले त नेपालमा करिबन 50वटा प्रोजेक्टलाई तपाईँको चाहिँ पाडा पालनमा सरकारले लगानी गर्यो।
गर्न पनि गाह्रो छ, होइन?
ती पाडा पाल्नेहरू सबै डोरे बिचल्ली भयो, ती साथीहरू जग्गा जमिन अलिअलि बेचेर ऋण तिरेर तिनीहरू अरबतिर गइरहेछन्, यो अवस्था छ। गाईको कुरामा ठ्याक्क भन्नुपर्दा के हो भने हाम्रो नेताहरूको प्रवृत्ति के भयो भने अनिलजी, हामीसँग 1 करोडको सुनको थाल हातमा लिने अनि 50 रुपियाँको भात चाहिँ कसले दिन्छ भनेर घुम्ने के हामी, है। यो तपाईँको यस्तो प्रवृत्तिले हामी कहिले सक्षम हुने? जो मान्छेसँग तपाईँको चाहिँ साहस छ, जोसँग हिम्मत छ, त्यो हिम्मत भएको मान्छेले संसारमा सबै खेल जित्न सक्छ। हामी नेपाली तपाईँको भारत र चिनको बिचमा दुई ढुङ्गाको तरुल भनेर हामी रोइरहनु पर्दैन। त्यसकारण म त भन्छु भारत र चिनलाई नेपालको खाँचो छ। त्यसकारण भारत र चिनलाई पनि हामीले केही बाटो देखाउन सक्छौँ। त्यस्तो प्राकृतिक शोधन र स्रोतले सम्पन्न भएको यो मुलुक नेपाल हो। हामी गरिबी छौँ भनेर रुने होइन, रुन हुँदैन भन्ने मेरो चाहिँ हाम्रो बुझाइ हो, हामी आम किसानको बुझाइ हो। त्यहाँको बजारसँग तपाईँको टेक्नोलोजी क्याच गरेर अगाडि बढ्ने कुरा हो। त्यसो भएर अब मान्छे मैले भन्दैछु, अब 25,000 रुपियाँ किसानलाई सहयोग गर्यो भने एक वर्षपछि दिनको 20 लिटर दुध दुहुने गाई उत्पादन हुने स्थिति छ भने अहिले एउटा कोरेली गाईलाई 4 लाख रुपियाँमा हालेर लिएर आएर ती गाई सबै मरेर तपाईँको त्यो संसारभरि नेपालको बदनाम हुने अवस्था छ अनिलजी।
भौगोलिकताले पनि हामीलाई दिएको छ।
त्यसकारण यो 15 वर्षको चाहिँ हाम्रो 15-20 वर्षको मेरो अनुभवले यो कुरा म भनिरहेको
भने पछाडि सरकारले खाल्टो खनेर आफै जाकिने अवस्था सोच्दैछ, होइन?
जागिने अवस्था छ। त्यही भएर त अहिले संसारको सबभन्दा
त्यसो भए तर सम्झौता भएर प्रदेशले ल्याएर यहाँ गर्ने कुरा भइसक्यो।
यो कागजमा भयो
प्रदेश 3 का दावा दोर्जे लामाज्यूले चाहिँ अब ल्याउने हो, गर्ने हो, यो विरोध चाहिँ भइरहन्छ भनेर भनिदिइसक्नु भएको छ।
सम्भावना छैन,
तपाईँहरूसँग कुराकानी भएको छैन उहाँको?
कुरा भएको छ।
के भन्नुभएको छ?
न्युरेजी धन्यवाद।
विरोध नगर्नुहोस् भनेर भन्नुभएको छ?
अब यो गाईले एउटा हामी कहाँ 20 लिटर दुध दिने गाईलाई 1.5 लाखमा बिक्री भइरहेछ अनिलजी, है। अब तपाईँको त्यो 20 लिटर दुध दिने कोरेली गाई 4 लाखमा ल्याउँदा हाम्रो गाईको मूल्यबाट 3 लाख पुग्दा त हामीलाई फाइदा हुन्छ नि त। हामी 50वटा गाई पालेको मान्छेले 1-1 करोड रुपियाँ कमाउने अनुकूल पर्छ। त्यो हामीले झ्वाट्ट 2 वर्ष 1 करोड कमाएर अनि यो व्यवसाय संसारभरि नेपालको बदनाम गर्न चाहँदैनौँ क्या, नेपालको कृषि क्षेत्रको बदनाम गर्न चाहँदैनौँ अनिलजी, त्यो गर्नु हुँदैन। हेर्नुहोस्,
दीर्घकालीन रूपमा असर गर्छ होइन त्यसो भए यसले किसानहरू
असर गर्छ, कहीँ गाई ल्याउनु पर्दैन। 25,000ले हुने काममा 3,75,000 रुपियाँ किन खेर फाल्ने? यो मुलुकलाई किन तपाईँको बदनामतिर लाँदै हुनुहुन्छ मन्त्रीज्यूहरूले?
त्यो ऋण बढाउने भन्दा यता किसानलाई दिँदै फाइदा हुने भयो नि, त्यसो भए लिएको जस्तो महसुस पनि हुने भयो होइन?
फाइदा हुने भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यस्तो आत्मनिर्भर हुने ल हेर्नुहोस् है।
किसानहरू आत्मनिर्भर पनि हुने भए।
अब अहिले के छ भने युवा पुस्ताहरू मैले देख्छु, हाम्रा भाइहरू साथीहरू पनि है, किसानहरूलाई उपहास गर्ने, घरमा बाबुआमाले बुवा आमाले अब फलाएको धान भकारीमा राखिदिनु भएको छ, त्यो भकारीको धान कुटेर जान चाहिँ कुटेर ल्याएर चामल खाने चाहिँ हिम्मत नगरेर त्यो धान त्यहीँ सडाइदिने है, बजारमा गाउँमा बसेको बुवा आमाले अनि
बजार बासमती चामल किनेर खाने।
दोकानमा चामल किन्न जाने हाम्रो युवा साथीहरूमा अहिले यस्तो लहर छ कि। ल हेर्नुहोस्, मैले अघि नै भने नि, आफूसित सुनको थाल राखेर हामी चाहिँ तपाईँको चाहिँ भात मागेर खान हिँड्ने, यो हाम्रो चिन्तनै यस्तो। अनिलजी, मलाई यस्तो सामाजिक काम गर्न धेरै दुःख पाउन मन थिएन, म सामान्य जीवन निर्वाह गर्ने, सरल ढङ्गले बाँच्ने, म त्यो योजनाको मान्छे है। आज म 2036 सालदेखिको एउटा सबै कुरा मसँग
अब यसलाई अलिकति निष्कर्ष दिउँ, हामी अन्त्यमा छौँ छोटकरीमा।
हजुर
के भन्दाखेरि किसानसँग सरकार जनप्रतिनिधि हामीले निर्वाचित गराएर पठायौँ, ठाउँ ठाउँमा हुनुहुन्छ होइन, हाम्रै लागि जनताकै लागि गर्ने भनेर भनिराख्नु भएको छ। अझै पनि कता कता तपाईँ सङ्गठनमा पनि हुनुहुन्छ, त्यो हुँदै गर्दाखेरि चाहिँ यो तारतम्यता नमिल्या हो कि समन्वय नमिल्या हो कि होइन, कुरा अलिक बाध्या जस्तो पनि आउँछ क्या कतिपय कन्डिसनमा।
के हुँदो रहेछ भने अनिलजी,
चिनबाट गाई ल्याउने कुरा, मूल्य निर्धारण गर्ने कुरा, हैन, किसानहरूलाई अनुदान दिने कुरा, कर्जा पाउने कुरा, नीति नियम फितलो हुने कुरा, सबै कुरामा सरसर्ती हेर्ने हो भने होइन?
अब के छ भने, अब के पनि हुँदो रहेछ, मैले के पनि लागेको छ भने सरकारमा बस्नुभएका हाम्रा मन्त्रीज्यूहरूले ठुल्ठुलो कुरा गर्दैछ जनतालाई भुलाउन पनि सकिन्छ, जनताले तपाईँको चाहिँ धेरै कराउँदैन भनेर
अध्ययनको आवश्यकता पर्या हो त्यसो भए उहाँहरूलाई कृषिमा।
अध्ययनको आवश्यक छ कृषिमा। अब मैले भने यहाँ तपाईँको पिएचडी, यो कृषि क्षेत्रमा पिएचडी गरेका साथीहरूले पनि अल्मलिरहनु भएको छ। प्रायः जबसम्म व्यवहारिक ज्ञान हुँदैन तबसम्म कुनै पनि क्षेत्र फर्स्ट आउँदैन। हेर्नुहोस्, त्यसो भएर कृषिमा म के भन्छु, हुँदैन हुँदैन हुँदैन, फिल्डमा जानु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो।
कागजी सर्टिफिकेट मात्रै हुँदैन हैन, फिल्डमा जानु पर्यो।
हेर्नुहोस्, त्यो प्र्याक्टिकल नलेज छैन। अब हाम्रो साथीहरू, अब जस्तो म यहाँ एकजना हाम्रो कृषि विशेषज्ञ डाक्टर जो तिलचन्द्र भट्टराई, उहाँको प्रेरणाले म कृषिमा लागेको मान्छे। म कति उहाँ 44-45मा जिल्ला पशु सेवा कार्यालय चितवनमा प्रमुख हुनुहुन्थ्यो। म आएँ, मेरो एउटा बाख्रो बिरामी हुँदा मेरो गोठमा गएर उपचार गरिदिनु भयो, बाबु यसो भन्नुभयो। त्यति बेला तपाईँको उहाँ चाहिँ राजनीतिक रूपमा इतर पक्ष भएर उहाँलाई जागिरबाट के के यताउति दुर्गमतिर सरुवा गरे, उहाँ कुखुरामा लाग्नुभयो। उहाँ एउटा सफल पोल्ट्री व्यवसायी हुनुभएको छ। म उहाँको प्रेरणाले तपाईँको म यो व्यवसायमा लागेको, म उहाँलाई सम्मान गर्छु है। अब पेसामा एउटा जागिर खाएर तलमा काम गरेको छ है, गाई पाल्दा यति यति हुन्छ उसी हुन्छ, किसानको क्षमता भएन भने किसानलाई दोष लाउँछ। म के अनुरोध गर्छु, सबै प्राविधिक साथीहरू जुन विज्ञता हासिल गर्नुभएको छ कृषि क्षेत्रमा आउनुहोस्। तपाईँ खेतीबालीमा लाग्ने हो भने पनि तपाईँलाई पुँजी र ठाउँको म्यानेज हामी गरिदिन्छौँ, हामी गर्छौँ। हाम्रो फार्ममा आउनुहोस्, तपाईँले सरकारले दिएको भन्दा धेरै तलब खानुहोस्, गर्नुहोस्, आफ्नो क्षमता गर्नुहोस्।
विज्ञता प्रदर्शन गर्नुहोस् सब।
डाक्टर तिलचन्द्र भट्टराई जस्तै बनेर कुरा गर्नुहोस्। मैले तिलचन्द्र भट्टराईले भन्नुभयो भने मैले मान्छु, उहाँ मेरो अभिभावक, मेरो गुरु हो। हेर्नुहोस्, जोसँग विज्ञता पनि छ, सर्टिफिकेट पनि छ, व्यवहारिक नलेज पनि छ, त्यस्ता मान्छेको सल्लाह लिनु पर्यो। मन्त्रीज्यूहरूले, सरकारमा बस्नेहरूले त्यसै तपाईँको बिचौलियाहरूको, दलालहरूको भरमा तपाईँ कुरा सुनेर बोल्नु भएन नि। यसले गर्दा यस्तै मन्त्रीज्यूहरूले पनि, सरकारमा बस्नेहरूले पनि जो अगाडि बढ्छ त्यसका कुरा सुन्ने नै वास्तविक गहिराइमा नजानाले आज नेपाल तपाईँको विश्वको एउटा गरिब राष्ट्रको सूचीमा परिरहेको छ। अब हामी अब धेरै वर्ष कृषिलाई पछि पार्ने योजनामा छैनौँ। अनिल सर, मैले यहाँ एउटा डकुमेन्ट, हामीले राष्ट्रिय व्यवसायिक पशुपालन दुग्ध कृषि समाज नेपालले एउटा अन्तर्राष्ट्रिय सन्देश निकालेको छ। हामी संसारभरि अभाव हुन रहिरहेको चाहिँ दुध तथा दुधजन्य पदार्थमा उत्पादनमा भाग लिन चाहन्छौँ। संसारभरिका कृषि विज्ञ, कृषिमा चासो राख्नुहुने सबै तपाईँको चाहिँ लाई हामी सबै व्यवसायिक किसानहरूलाई हामी नेपालमा स्वागत गर्न चाहन्छौँ। कृषि प्रेमी सबै मुलुक संसारभरिका
दुध निर्यात गर्न चाहन्छौँ होइन अझै।
चाहन्छौँ, हामीलाई सहयोग गर। हामी यहाँका व्यवसायिक किसानहरू, यो हाम्रो यहाँको तपाईँको दुध, दुधका परिकार, यहाँको अर्ग्यानिक तरकारी, यहाँको अध्ययन, यहाँको अर्ग्यानिक फलफुल युरोप अमेरिका पठाउने हिम्मत र सपना हामीले देखिरहेका छौँ। यस्तो तपाईँको किसिमको चाहिँ वातावरण भएको यो मुलुक नेपाल हो। त्यस्तो चाहिँ सम्भावना देख्दा देख्दै पनि तपाईँको चाहिँ हचुवाको भरमा निर्णय गरिदिएर, हतारमा निर्णय गरिदिएर है, वास्तविक तपाईँको कृषिमा सफल उद्यम चाहिँ हासिल गरेका मान्छेसँग सल्लाह नलिएर हेर्नुहोस्, त्यसै हचुवाको भरमा काम गर्ने परिपाटी छ। यो परिपाटीको अन्त्य हुनुपर्छ। र म अनुरोध, आजको यो सम्मानित मिडिया मार्फत म अनुरोध सबै सङ्घ, स्थानीय सरकार, प्रदेश सरकार सबैले आज किसानको उत्पादन भएन भने तपाईँ 10 दिनभन्दा बढी कोही बाँच्न सक्दैन। त्यस्ता किसानलाई उपहास नगर्नुहोस्। आज वार्षिक 2 खरबको कृषिजन्य खाद्य पदार्थ विदेशबाट आयात गरेर नेपाली जनता हामी बाँचेका छौँ। वार्षिक 12 खरबको व्यापार घाटा छ। यो राष्ट्रको अधोगति हो। कागजमा धेरै कुरा लेखेर हुँदैन। त्यसकारण अब यो कृषिलाई आत्मनिर्भर बनाउन हामी सबै लागौँ र आजको मितिबाटै तपाईँको सबै तहका सरकारहरूले नयाँ ढङ्गले सोच्नुहुनेछ भन्ने मेरो अनुरोध छ। विशेष गरी अनिलजी, मैले गाई आयात गर्ने कुरा भने, आयात गर्ने निर्यात गर्ने कुरा मैले गरेँ, आयात गर्नै पर्दैन। हेर्नुहोस्, यहाँ त 25,000ले हुने काममा 3,55,000 रुपियाँ फजुल खर्च फाल्न तपाईँको चाहिँ कुरा गर्नुभएको छ मन्त्रीज्यूहरूले। हेर्नु, उहाँ पनि सदाको लागि चाहिँ मन्त्री होइन क्या, उहाँ पनि 4 वर्ष 5 वर्षको लागि हो। त्यो उहाँले गरेको निर्णयले एकदम ठुलो उपलब्धि भयो भने जनताले उहाँलाई मानिरहन सक्छ नि त। त्यस कारण त्यो खालको कुरा गर्नु पर्यो। हामीले भनिरहेको छौँ, यदि नेपालमा कोही कसैलाई गाई चाहिएको छ भने आउनुहोस्, हामी लखौँ लाख गाई दिन तयार छौँ। हेर्नुहोस्, अब ती बाछीहरूको संरक्षणमा राज्यले ध्यान दिनु पर्यो।
हुन्छ,
जस्तो तराईको इलाकाबाट पहाडी इलाकातिर
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। छोटकरीमा टुङ्ग्याउनुहोस् है त, छोटकरीमा। अब यो हामीले चाहिँ बहस पनि गऱ्यौँ होइन, कुराकानी पनि गऱ्यौँ। अब किसानहरू आत्मनिर्भर हुँदैछन् भन्ने विश्वास चाहिँ हामीले गर्न सकिने भयो होइन? त्यसो भए
सकिने भयो, सकिन्छ। नेपालको कृषि क्षेत्र किसानहरूको अथक प्रयास र किसानको हिम्मतले मात्रै अडिएको छ। राज्यको चाहिँ पोलिसीहरू एकदम कमजोर छ, राज्यका पोलिसीहरू कमजोर।
हुन्छ। यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ आनन्दजी।
हस्, धन्यवाद अनिल सर। आज म एउटा किसान, राष्ट्रिय यो देशका किसानको अभिभावक, राष्ट्रिय व्यवसाय पशुपालन तथा दुध उत्पादक कृषक समाज नेपालको अध्यक्षलाई यहाँ बोलाएर सबै यो देशभरिका किसान दाजुभाइ दिदीबहिनीहरूको अगाडि, राष्ट्र सेवक कर्मचारीहरूको अगाडि र आम देशवासी जनता र तपाईँको सबै सहकार तपाईँको नेतृत्वकर्मीहरूको बिचमा किसानको व्यथा र वेदना र यो कृषि क्षेत्रलाई अब कसरी व्यवस्थित गर्ने भन्ने कुराको सन्दर्भमा हाम्रा 20औं वर्षको अनुभवलाई मुखारित गर्ने जुन मौका दिनुभयो, स्वर्णिम मौका दिनुभयो, यसको लागि म यो कालिका एचडी टेलिभिजन परिवार, तपाईँको कालिका एफएम सब लगायत तपाईँ सम्मानित मित्र अनिल भट्टराईलाई म धन्यवाद दिन गर्न चाहन्छु।
हुन्छ, हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ। राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादक कृषक समाज नेपालका केन्द्रीय अध्यक्ष आनन्द न्युरेसँग रहेर खास गरी नेपालमा दुग्ध उत्पादन किसानको अवस्था के छ र समस्या के कस्तो झेलिरहेका छन् र समस्याको समाधान के हुन सक्छ र व्यवस्थापन के हुन सक्छ भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।